सिराहाको लहान स्थित प्रादेशिक अस्पतालको शवगृहबाट शव गायब।
बम्बईदेखिको यहाँ आउनलाई यहाँ आज बिहान आइपुग्दा।
तपाईँ बम्बई बस्नुहुन्छ?
हजुर।
हजुर।
हामी दुईजना, उसको मम्मी पनि म पनि, अब दुईजना सँगै यहाँ आइपुग्दाखेरि यहाँ आज म लिँदाखेरि लास लिन जाँदाखेरि लासै छैन।
पुलिस पनि पठाउनु भएको छ साथमा। हामी आयौँ, आएर यहाँ शवगृहमा लास राख्यौँ।
दर्शकबिन, यस विषयमा हामीले चाहिँ यस अस्पतालका मेसुलाई बुझ्ने प्रयास गरेका छौँ। उहाँले बडो सहज ढङ्गमा भनिरहनु भएको छ, यो चाहिँ एक्सचेन्ज भएको त्यो शव निशा बानियाको शव चाहिँ दाह संस्कार पनि भइसक्यो भनेर चाहिँ हामीले बुझेका छौँ। अब पीडित परिवारलाई चाहिँ त्यो निशा बानियाको शव कसले ल्याएर दिन सक्छ? तपाईँले सक्नुहुन्छ?
त्यो अवश्य पनि ठुलो अन्याय भएको छ त्यो।
अहिले भित्र भएको मान्छे हो। अनि हिजो तपाईँले कुन मान्छे लग्नुभयो?
मान्छे त्यो म होसबासमा थिएन सर।
यो अवस्था देखिरहनु भएको छ दर्शकबिन।
मेरो छोरी होइन भनेर
किन कन्टिन्यू मसँग हर समयका छैन, म नआएसम्म पोस्टमर्टम
होइन, चिरफार गरेको होला अनुहार।
सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ। दर्शकबिन, यहाँहरूलाई लोक आवाज खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, सिराहाको लहान स्थित प्रादेशिक अस्पतालको शवगृहबाट शव गायब। यति बेला पीडित परिवारहरू यहाँ आउनु भएको छ। विशेषतः उहाँहरूलाई जोडौँ, यहाँको घटना के रहेको छ, घटना विवरण यहाँहरूको बिचमा म प्रस्तुत गर्न यहाँ पीडित परिवारलाई जोडिरहेको छु। को हुनुहुन्छ बुवा? हजुरको शुभ नाम?
पूर्णबहादुर बानिया।
के हो घटनाक्रम यहाँको भन्नुहोस् त?
ऊ आत्महत्या।
हजुर। अनि यो सबै गायब भएर भयो भनेर चाहिँ हामीलाई जानकारी आएको छ, के हो यो विषय?
अब आज म 3 दिन पछाडि यहाँ आइपुग्दाखेरि अब पोस्टमर्टम गरेर जिम्मेवार लिएर आफ्नो छोरी लिएर जान्छु भन्दाखेरि यहाँ आउँदाखेरि लासै छैन।
तपाईँको छोरीको लासै छैन?
लासै छैन।
तपाईँको छोरीको घटना के हो भन्नुहोस्?
ऊ आत्महत्या हो।
कहिलेको घटना हो यो?
यो शनिबारको।
शनिबार। कुन ठाउँको घटना हो?
यो गोलबजार 3 जमद।
गोलबजार 3 जमद। कस्तो खाले घटना हो यो?
यो आत्महत्या।
आत्महत्या। त्यहाँ आत्महत्या भइसके पछाडि त्यहाँ स्थानीय प्रहरी प्रशासन होला कि मात चाहिँ यहाँसम्म आइपुग्यो?
सबै मुजुल्का उठाइवरी प्रहरी मार्फतै यहाँ आइपुग्यो।
हजुर।
सबै प्रक्रिया पुर्याएरै यहाँसम्म आएछ। अनि यहाँ आएपछि आज म बल्ल बिहान आइपुगेँ, किन टाढो छ मेरो बम्बईदेखिको यहाँ आउनलाई। यहाँ आज बिहान आइपुग्दा।
तपाईँ बम्बई बस्नुहुन्छ?
हजुर।
हजुर।
हामी दुईजना, उसको मम्मी पनि म पनि, अब दुईजना सँगै यहाँ आइपुग्दाखेरि यहाँ आज म लिँदाखेरि लास लिन जाँदाखेरि लासै छैन।
छोरीको नाम के हो?
निशा बानिया।
कति वर्षकी थिइन् छोरी?
16 वर्ष।
के कति कारणले उनले आत्महत्या गरिन्?
अब त्यो कारण त अब हामीले सानो कुरो बोल्दा पनि केही होलान्, अब अहिलेका बच्चाहरूको त्यस्तै हुन्छ, तर किन भयो कसरी भयो त्यो थाहा छैन। तर त्यही पनि मैले कसैलाई दोष नदिकन अहिले आएर पोस्टमर्टम गरेर लिएर जान्छु भन्दाखेरि लास छैन। मलाई त्यो मलाई
लासै छैन। यहाँ केही स्थानीयहरू पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
तिलकबहादुर बानिया।
ए, हजुरको घर?
मेरो कर्जना नगरपालिका 2।
हजुर। यहाँ आउँदा के भयो भन्नुहोस् त?
यहाँ आउँदाखेरि त अब मेरो भतिजी हो पीडित, म पीडित हो।
ए, तपाईँको हजुर।
त्यसमा अब के भयो भन्दाखेरि अस्ति जुन शनिबारको दिन घटना भयो, घटना भएपछि म घरबाट मलाई खबर भयो, म भतिजीको लास लिएर यहाँसम्म आएँ। यहाँ आउँदाखेरि यहाँ उहाँबाट पनि वडा अध्यक्ष, इलाका प्रशासन कार्यालय गोलबजार, स्थानीय बुद्धिजीवीहरू सबैको रोबरमा चाहिँ उहाँबाट लास उठाएर यहाँसम्म ल्याइयो।
पोस्टमार्टमको लागि।
पोस्टमार्टमको लागि लाहान प्रादेशिक अस्पतालमा ल्याइयो। ल्याउँदाखेरि इलाका प्रहरी कार्यालयले एकजना पुलिस पनि पठाउनु भएको छ साथमा। हामी आयौँ, आएर यहाँ शवगृहमा लास राख्यौँ। अनि मैले यो भने मेरो दाइ भाउजू आउनलाई 3 दिन लाग्छ, यो 3 दिनसम्म हाम्रो लास यहीँ रहन्छ, 3 दिनपछि हामी पोस्टमार्टमको लागि आउँछौँ भनेर मैले यहाँको जो व्यक्तिलाई चाहिँ पुलिस प्रशासनलाई चाहिँ मैले जिम्मा लगाएको थिएँ त्यो व्यक्तिलाई नै मैले जानकारी गरिवरी म गएको। र आज दाइ भाउजू आइपुगेपछि म दाइ भाउजूलाई घरमा छोडेर गोलबजार इलाका प्रहरी कार्यालयमा गएर प्रक्रिया पुर्याएर चाहिँ अब पोस्टमार्टमको लागि जाउँ भनेर हामी 4-5 जना गाउँको साथीभाइ मिलेर आउँदाखेरि लासै छैन।
लासै छैन।
लासै छैन। किनकि हाम्रो
तपाईँहरूले अस्पताल प्रशासनसँग पनि कुरा गर्नुभयो होला, प्रहरी प्रशासनसँग पनि तपाईँहरूको कुरो भयो कि भएन?
प्रहरी प्रशासनसँग कुरा भयो।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूको भनाइ के छ कि यसरी म हिजो ड्युटीमा थिइनँ, अर्को ड्युटीमा थियो, अर्को ड्युटीमा थियो भन्नुभयो। यो व्यक्तिलाई हामीले जिम्मा लगाएको होइन, संस्थालाई जिम्मा लगाएको लास हो। त्यो भएर त्यो व्यक्तिगत कुरा उहाँहरूले दोस्ने कुराहरू भइराखेको छ।
के भन्दै हुनुहुन्छ उहाँहरूले?
उहाँले भन्नुहुन्छ म हिजो ड्युटीमा थिइनँ, अस्ति लास राख्दाखेरि पनि म थिइनँ, म छुट्टीमा थिएँ, अर्कोलाई राखेको थियो, अब अहिले पनि ऊ अर्को मतलब कि छुट्टीमा गएको छ भन्ने कुराहरू गर्नुहुन्छ। तर कसबाट के गरी र कसरी भएको छ भन्ने कुरो हामीलाई यथार्थ अहिलेसम्म खुल्न आएको छैन।
के छ सुरेश?
ठिक छ दाइ।
अरू एकजना हुनुहुन्थ्यो, तपाईँ आउनु त। तपाईँको शुभ नाम?
रमेश भट्टराई।
रमेश भट्टराई।
मेरो घर पनि गोलबजार नगरपालिका 3 जमद नै पर्छ।
छिमेकी हुनुहुन्छ तपाईँ?
हजुर, छोरी नै पर्छ।
के हो
घटनाक्रम अब घटना त घटिसकेको थियो होइन। घटना घटिसकेपछि अब पोस्टमार्टमको लागि प्रशासन अनि जनप्रतिनिधिबाट एउटा प्रक्रिया पुऱ्याएर विधि पुऱ्याएर यहाँनिर ल्याइएको हो। अब ल्याउँदाखेरि अब अहिले सबै तयारी अवस्थामा छ लास जलाउनको लागि, तर लास लिन आउँदाखेरि यहाँ लास छैन।
दर्शकबिन सुन्न सक्नुहुन्छ यो पीडा। एक त 16 वर्षकी किशोरी जसले चाहिँ आत्महत्या गरिन्, त्यो पीडामा त यी परिवार छँदैछन्, तर छोरीको शव खोज्न आउँदाखेरि लाहान प्रादेशिक अस्पतालको शवगृहबाट शव नै गायब हुन्छ। यसलाई के भन्ने? अस्पताल प्रशासनको लापरवाही भन्ने या मनोमानी भन्ने या के भन्न सकिन्छ? यहाँहरूले प्रतिक्रिया राख्नुहोला र यस विषयमा हामी अस्पताल प्रशासनको पनि बुझ्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, यस विषयमा हामीले चाहिँ यस अस्पतालका मेसुलाई बुझ्ने प्रयास गरेका छौँ। उहाँले बडो सहज ढङ्गमा भनिरहनु भएको छ, यो चाहिँ एक्सचेन्ज भएको हो, अदल बदल मात्रै भएको छ, यो एउटा अदल बदल मात्रै भएको हो। के हो सर, यो अदल बदल मात्रै
बदल होइन, यस्तो
यो त चरम लापरवाही हो देखियो नि तपाईँहरूको अस्पतालको।
होइन, केही मिस्टेक नभएको चाहिँ होइन, तर अस्पताल भन्दा पनि कस्तो हुन्छ, यो प्रहरीको जिम्मा लगाइन्छ कि पोस्टमार्टम भइसकेपछि, अनि त्यसपछि चाहिँ बुझ्ने मान्छेले पनि त कमसेकम लास चिनेर लानुपर्छ।
हजुर, तपाईँहरूले पनि त चिनेर दिनुपर्छ, बुझेर दिनुपर्छ, पहिचान गरेर दिनुपर्छ।
चिनेरै लगाएको। त्यो किन भयो?
तपाईँहरूले कोड कायम गर्नुभयो होला त्यहाँ सबको, अनि किन हेर्नु भएन तपाईँहरूले त?
त्यसको छानबिन। होइन, त्यो चिजको त हामी छानबिन गरिरहेछौँ नि।
कस्तो छानबिन?
आजसम्म यस्तो भएकै थिएन।
अब बुझ्दाखेरि त्यो सब निशा बानियाको सब चाहिँ दाह संस्कार पनि भइसक्यो भनेर चाहिँ हामीले बुझेका छौँ। अब पीडित परिवारलाई चाहिँ त्यो निशा बानियाको शव कसले ल्याएर दिन सक्छ? तपाईँले सक्नुहुन्छ?
त्यो अवश्य पनि ठुलो अन्याय भएको छ, त्यो स्वीकार्छौँ हामी।
यो परिपूर्ति कसले गर्ने? यसको भरपाई तपाईँले गर्न सक्नुहुन्छ?
व्यक्तिगत मैले गर्ने कुरो भन्दा पनि अब
तपाईँ मेसु हुनुहुन्छ, यो संस्थाको जिम्मेवार पर्सन हुनुहुन्छ, तपाईँले जवाब दिनुपर्छ।
अब यस्तो छ, जे भएको छ त्यो त भएकै हो।
हजुर।
अब त्यो भएको चिज किन भएको भन्नेतिर लाग्नु पऱ्यो नि त, होइन? गल्ती हुन्छन्। अब यो कसरी यस्तो मिस्टेक भयो, फेरि त्यो जुन मान्छे बुझेर लगाएको छ त्यो मेरो आफ्नै हो, सम्पूर्ण सामाजिक रूपमा हामीले
कमी कहाँ भयो तपाईँलाई के लाग्छ?
अवश्य पनि लास चिन्हमा गाह्रो भएको, किन भन्दाखेरि दुइटै उस्तै उस्तै प्रकृतिको उस्तै
कोड राख्नु भएको थिएन,
कोडिङ चाहिँ नगरेको जस्तो अहिले देखिरहेछ।
तिनीहरूलाई कारबाही हुन्छ?
हुन्छ, त्यो नहुने प्रश्नै उठ्दैन नि।
पक्का हुन्छ। हुन्छ कारबाही?
स्योर हुन्छ।
हेर्छौँ हामी र यहाँहरूलाई पनि देखाउँछौँ कारबाही हुन्छ कि हुँदैन। यद्यपि हामी सोध्नुपर्छ नि उहाँसँग त यार, हिजो लग्ने मौन भइहाल्नुहुन्छ दाइहरू। उसलाई सोध्नुपर्छ नि के हो होइन दाइ, सोध्नु न उसलाई के भएको हो, हिजो तपाईँहरूले नै लानुभएको हो भनेर सोध्नु पर्यो।
यो तपाईँको मान्छे थियो?
यो तपाईँकै मान्छे हो हिजो लग्नु भएको मान्छे वा अहिले राख्नु भएको मान्छे तपाईँहरूको हो? तपाईँको मान्छे हो अहिले यहाँभित्र भएको मान्छे?
तपाईँको मान्छे हो
हो हो कि होइन? तपाईँहरूको मान्छे हो? हो कि होइन?
म होसमा बाहिर थियो सर, म आयो
तपाईँको मान्छे हो कि होइन यो?
अहिले भित्र भएको मान्छे हो। अनि हिजो तपाईँले कुन मान्छे लग्नु
मान्छे त म होसबासमा थिएन सर, हतारमा आएको छु म बाहिरबाट।
अर्काको लास लान मिल्छ?
मिल्दैन सर।
अनि किन लानुभयो त?
म होसबासमा थिएन सर।
अब गल्ती त गरिहाल्नु।
म बाहिरबाट आएको छु सर।
दर्शकबिन, हिजो निशा बानियाको शव लगिएको भनिएको व्यक्तिलाई यति बेला इलाका प्रहरी लाहानमा लिइसकेको छ। यो अवस्था देखिरहनु भएको छ, यो अवस्था देखिरहनु भएको छ दर्शकबिन। अगाडिबाट कभर गर्न, अगाडिबाट।
अब भइगयो नि कति, अब जति गरे पनि।
यति बेला अस्पताल प्रशासनतर्फ लगिँदैछ निजलाई, देखिरहनु भएको छ। हिजो निशा बानियाको शव लिएर गएको भनिएका व्यक्तिलाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ र अस्पताल प्रशासनको यो प्रशासन फाँटतर्फ लगिएको छ। तर अहिले प्रहरीले भर्खर एउटा सप्तरीबाट चाहिँ उठाएर लिएर आएको छ, व्यक्तिलाई समातेर लिएर आएको छ। यिनै हुन् भनेर प्रहरीले भनिरहेका छन् शव लग्ने।
अब त्यो हामीले देखाएको छैनौँ।
हजुर।
हामीले देखेको हो भने हो, हामीले देखाएको छौँ, लग्यो यसले, मेरै छोरी लग्यो भन्न मिल्थ्यो, तर मैले लगाएर देखाएको छुइनँ। अब न यतिकै पौडे ल्याएर देखाएको छ कि।
तपाईँको नाम के हो?
मेरो पूर्णबहादुर बानिया।
तपाईँ कहाँ काम गर्नुहुन्छ?
म बम्बई काम गर्छु।
कहिले आउनुभयो?
म आज बिहान मात्रै आइपुगेँ।
अनि के लाग्छ तपाईँ पीडित पक्षहरूलाई यसरी तपाईँको छोरीको लास सबै गायब हुनु?
2 वर्ष बम्बई बस्नुहुन्छ। तपाईँको छोरीको अब मृत्यु भयो भन्ने कुरा थाहा पाएर तपाईँ बम्बईबाट आज आउनुभयो, अनि आएपछि लास बुझ्न आउनुभयो। यहाँ आएपछि तपाईँको छोरीको लास
लास छैन।
अब के गर्नुहुन्छ?
अब तपाईँको माग
त्यो त मेरो छोरी चाहियो, हस्पिटल दिनु पर्यो मलाई त लास।
सब चाहियो,
सब चाहियो।
एउटा शव त जलिसक्यो नि, त्यही छोरी हो तपाईँको भन्छ, यो अर्को चाहिँ उसले आफ्नो हो भन्छ। अब के गर्नु?
मेरो चाहियो।
त्यो प्रहरीले अहिले नियन्त्रणमा लिएका व्यक्तिले के भनिरहेका छन् भन्दाखेरि जलाइएको छोरी चाहिँ तपाईँहरूको हो र अहिले जुन शवगृहमा छन् जुन शव त्यो चाहिँ हाम्रो हो भनिरहेका छन्।
त्यो जला छ भने उसलाई जीवित गरेर ल्याउनु पर्यो। मेरो त्यो चिन्न सक्दैन, चिन्न सक्दैन आफ्नो बच्चाको लास। म 2 वर्षदेखिको बम्बई बसेको छु, अहिले आएर मेरो छोरी होइन भने म किटान सहित भनिरहेको छु त। के हामीसँग कन्टिन्यू
अनुहारहरू त देखिँदैन होइन?
किन यसो भएको होला, के लाग्छ तपाईँहरूलाई?
कसरी चिन्नुभयो कि मेरो छोरी होइन भनेर?
किन कन्टिन्यू मसँग हर समयका छैन।
होइन, चिरफार गरेको होला अनुहार
म नआएसम्म पोस्टमर्टम
के लाग्छ तपाईँहरूलाई पीडितहरूलाई किन यसो भएको होला?
किन यसो भएको भन्दाखेरि यो गम्भीर लापरवाही हो उहाँहरूको, एकदम लापरवाहीको साथमा। अब जुन व्यक्तिलाई अहिले ल्याइएको छ पक्रेर, त्यो व्यक्तिले पनि साँच्चीकै लग्या हो कि होइन भन्ने पनि हामीलाई कुनै
अनि विष सेवन गरे जुन कुरा भनिरहेको छ त्यो कहाँ गरेको हो? यहाँ लानमा कि आफ्नै घरमा?
यहाँबाट चाहिँ अब उहाँहरूको दबाबमा चाहिँ उसले हो यो मेरो यहाँ भएको लास चाहिँ मेरो हो, त्यो चाहिँ गल्तीले मेरोमा गयो भन्ने बनाइरहेको छ कि यदि गल्तीले गएको छ भने गाउँले
विष सेवन गरे होइन।
त्यसमा पनि तपाईँहरू यकिन हुनुहुन्न पीडितहरू?
हामी यकिन छैनौँ। यो
यही व्यक्तिले लगेको भन्नेमा पनि यकिन हुनुहुन्न?
हामी यकिन छैनौँ। यसलाई दबाबमा ल्याइएको पनि हुनसक्छ, यो व्यक्तिलाई दबाबमा ल्याइएको।
तर अहिले प्रहरी प्रशासनले त तिनै व्यक्तिलाई लिएर आएका छन्।
उहाँहरूले ल्याउनु भयो, दबाबमा ल्याइएको नि हुनसक्छ, तर यो भनाइमा हामी यकिन छैनौँ। किनकि उहाँले यदि हाम्रो छोरी लगेर चाहिँ उहाँले दाह संस्कार गर्नुभयो भने ल उहाँ जो व्यक्ति आएर लग्नुभयो त्यो व्यक्तिले त यो मेरो भनेर चिनेरै लग्यो होला। स्थानीयहरूले पनि मुख हेर्ने चलन छ, स्थानीयले ए यो त मेरो बच्चाको त लास होइन त, किन कसको बच्चा लिएर आइस भनेर त्यहाँ पनि क्वेसन भयो होला। त्यो बिना क्वेसन नभइकन कसैले नहेरिकन सटाक सुटुक लगेर त जलाएको त छैन। त्यो भएको कारणले गर्दा यसमा पनि एकदम हामी अन्यलमा छौँ।